जे जति काम प्रगतिहरू भएका छन् तिनीहरूलाई आधार मान्दै आगामी दिनमा हामीले कृषिको क्षेत्रमा धेरै नै कुछ गर्नु छ। त्यसकारण प्रधानमन्त्रीजीले जसरी अहिले नयाँ सोचका साथ अगाडि बढाइन्छ यो वाम गठबन्धन, त्यसको सरकार र त्यसको जिम्मेवारी स्थिर सरकार र समृद्धि र विकासको कुरा गर्नुभएको छ, त्यसैसँग जोडेर यो मन्त्रालय पनि अगाडि बढ्छ। र एउटा कुरा, दोस्रो कुरा हामीले कृषि प्रधान देश भएको नाताले पनि यहाँ गर्नुपर्ने धेरै कुराहरू छन् र त्यो योजनाको सन्दर्भमा काम गरिरहेको टिम, आगामी कार्ययोजना, त्यसपछि हामीले दिगो विकाससँगै र देशको समृद्धि र आर्थिक रूपले हामीले जसरी सोचिरहेको छ अहिले वाम सरकार अथवा यो गठबन्धनको सरकारले, यसलाई पूर्णता दिनको लागि हामीले केही नयाँ योजनाहरूका साथ अगाडि बढाउनुपर्छ र खास गरेर कृषिमा केही आमूल परिवर्तन गर्न सक्नुपर्छ हामीले। त्यसकारण यी कुराहरूलाई प्राथमिकता दिँदै अहिले सरकारको सबै क्षेत्रमा प्राथमिकता त हुन्छ नै, तर पनि कृषिमा अझ राम्रोसँग सोच्न सकियो भने हामीले धेरै कुराहरूमा आत्मनिर्भर मात्रै होइन, हामीले चाहिँ निर्यात गर्न सक्ने पनि स्थिति भएको हुनाले यसको बारेमा राम्रोसँग यहाँ लामो समयदेखि कार्यरत टिमसँग सल्लाह गरेर नै योजना निर्माण गर्नुपर्छ भन्ने मेरो सोचाइ।